कुराकानीको सन्दर्भमा आज जुन कमलबजार नगरपालिका अछाम जिल्ला स्वास्थ्य कार्यालय अछामको आयोजनामा कमलबजार बहुमुखी क्याम्पसको प्राङ्गणमा जुन आँखा परीक्षण तथा शल्यक्रिया जुन शिविर सञ्चालन भइरहेको छ, यहाँ धेरै सेवाग्राहीहरू उपस्थित हुँदै गर्दाखेरि आयोजकको रूपमा कमलबजार नगरपालिकाका नगर प्रमुख उपप्रमुख हाम्रो बिचमा हुनुहुन्छ। उहाँसँग पनि हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
कुन उद्देश्यले आज चाहिँ आँखा शिविरको आयोजना गर्नुभएको थियो यहाँले?
हामीले हाम्रो कमल बजारमा आँखा शिविर गरेर हाम्रा जुन यहाँका आँखाका उपचार गर्न नसक्ने अवस्थाका अभिभावकज्यूहरूलाई हामीले हाम्रै पालिकामा आँखा शिविरको स्थापना गरेर उहाँ सञ्चालन गरेर उहाँहरूलाई यो आँखा सम्बन्धी विभिन्न रोग र सम्बन्धी उपचार गर्नको लागि र उहाँहरूलाई सेवा दिनको लागि उद्देश्यले हामीले कमलबजार नगरपालिकाले यो शिविर सञ्चालन गरेका हौँ।
हजुर, धेरै ढकारी गाउँपालिका, तुर्माखान गाउँपालिका र धेरै टाढा टाढाबाट चाहिँ सेवा लिनको लागि उपस्थित हुनुहुन्छ सेवाग्राहीहरू। तपाईँको सेवाग्राहीप्रतिको जुन कतिको चाहिँ जनमास हुनसक्छ, तपाईँको आकलन चाहिँ कस्तो थियो त, आज कस्तो पाउनुभयो?
जुन हामीले सोचेका थियौँ उही जनमास यहाँ उपस्थित भएको छ। हामीले ढकारी, तुर्माखान र कमल बजार लगायतका थुप्रै दुईटा पालिका र एउटा हाम्रो कमलबजार नगरपालिका, तीनवटा पालिकाको यो सेन्टर पर्ने ठाउँमा हामीले आँखा शिविर स्थापना गऱ्यौँ भने हाम्रा छिमेकी पालिकाका अभिभावक र यहाँका यो पालिकाका अभिभावकहरूले पक्कै पनि यहाँबाट राम्रो सेवा पाउनेछन् र आँखाको अपरेसन हुनेछ। र जो टाढा टाढाबाट जो यस्ता अभिभावक छन् कि जो कि टाढा आँखा हस्पिटलसम्म पुग्न सक्ने उहाँहरूलाई आर्थिक स्थिति कमजोर भएका सम्पूर्ण अभिभावकज्यूहरूलाई यहीँ आँखा सेवा दिने उद्देश्यले हामीले यो सञ्चालन गरेको। त्यसको उद्देश्य त्यसअनुसार अहिले थुप्रै गाउँपालिकाबाट र वडा वडाबाट मान्छेहरू आइराखेका छन् र उपचारको क्रम चलिराखेको छ। अब 2 दिन मात्रै भनेको छु, यदि थप अझ बढी चाहिन्छ भने 3 दिनसम्म पनि हामी यो शिविरलाई सञ्चालन गर्नेछौँ र यहाँका सम्पूर्ण जनतालाई सेवा यो आँखा सम्बन्धी सेवा अथवा नेत्र रोग सम्बन्धी सेवा दिनको लागि कमलबजार नगरपालिका तत्पर छ।
हजुर, जुन तपाईँको पालिकाले, तपाईँको पालिका परिवार आफै पनि यहाँ सरिक छ, तपाईँ आफै उपप्रमुख हुनुहुन्छ, अघि धेरै कुरामा हामीले देखिरहेको छ, आफै पनि सरिक हुनुहुन्छ, सहजीकरण गरिराख्नु भएको छ, व्यवस्थापन गरिराख्नु भएको छ। आफ्नो पालिकाले आयोजना गरेको र यो आयोजना यहीँ यसै ठाउँमा जुन कमलबजार बहुमुखी क्याम्पसको प्राङ्गणमा हुँदै गर्दाखेरि सेवाग्राहीले तपाईँको अनुरोध के हो त उपप्रमुखज्यू?
सेवा गराए उहाँहरूको भनाइ के छ भने हामीले हाम्रो कमलबजार नगरपालिकामा नै हामीले आँखा सम्बन्धी रोग सम्बन्धी सेवा पाउनुपर्छ भन्ने उहाँहरूको आकाङ्क्षा थियो। त्यही अनुसार नै हामीले यहाँ आँखा शिविर सञ्चालन गरेर उहाँहरूको इच्छा, उहाँहरूलाई विभिन्न रोग आँखा सम्बन्धी रोगको उपचार गर्ने उद्देश्यले जुन सञ्चालन गरेका छौँ, उहाँहरूको उद्देश्य पनि त्यही उद्देश्य पुरा गर्नको लागि हामीले यो शिविर सञ्चालन गरेका छौँ।
जुन सेवा लिन आउनुभएको थियो नि सेवाग्राही, उहाँहरूलाई तपाईँको अनुरोध के हो त? तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई? कसरी चाहिँ आफ्नो अनुरोध, आफ्नो व्यक्तिगत भनाइ र यो आयोजककै रूपमा हुनुहुन्छ, पालिकाको उपप्रमुख हुनुहुन्छ, सेवाग्राहीलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको भनाइ के हो सेवाग्राहीलाई, सेवा लिन आउनुभएका व्यक्तित्वहरूलाई?
सेवा गरे जुन सेवा लिन आउनुभएका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने यो जुन यहाँ आइसकेपछि सेवा लिएर नै जानुहोला। तपाईँहरूले जे जति सहयोग गर्नुपर्छ मेरो व्यक्तिगत हिसाबले पनि सहयोग गर्नेछ। जस्तै तपाईँ टाढा टाढाबाट आउन सक्नु भएन भने पनि हामीले त्यहाँबाट गाडी पठाएर पनि तपाईँहरू यहाँ ल्याएर यदि त्यहाँ यहाँ ल्याइसके उपचार भइसक्यो भने फेरि फिर्ता पुर्याउनु पऱ्यो भने उहाँको घरसम्म पुर्याउने हामीले त्यो पनि एउटा प्लान गरेका छौँ, त्यसो गरिराखेका छौँ। जस्तै यसो 8 वटाको बिहानै हाम्रो एउटा दाइ थिए, उहाँलाई पनि बिहानै ल्याएर अहिले उपचार गऱ्यौँ। त्यस्तै जुन अशक्त छ उहाँहरूलाई हामी घर घरबाट ल्याएर उपचार गराएर फेरि उहाँहरूलाई घर घरमा पुर्याउनु पनि हाम्रो उद्देश्य छ। त्यही उद्देश्यलाई परिपूर्ति गर्छौँ। त्यति मात्र होइन, जस्तै उहाँहरू घाममा उभिनु भएको छ, यसको लागि पालको व्यवस्था गर्छौँ। त्यति मात्र नै उहाँहरूलाई पानी जे जे चाहिन्छ कमलबजार नगरपालिकाले र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई सेवा दिने कुराहरूमा म पूर्ण सेवा दिनेछु, तर उपचार गरेर नै उहाँहरूले जानुपर्छ र यहाँ पाइने पुरै सेवा लिएर जानुपर्छ भन्ने भन्न चाहन्छु।
हजुर, अन्य व्यवस्थापन चाहिँ पालिकाले के गरेको छ उपप्रमुखज्यू? जो बाहिर चाहिँ हुन्छ नि त, जो अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ, जो उभिन सक्ने पनि स्थिति कतिपयको देखिँदैन, त्यतिखेर चाहिँ पालिकाले कसरी सहजीकरण गरेको छ, अन्य व्यवस्थापन कसरी गरिराखेको छ त?
त्यस्तो व्यक्तिहरूलाई उहाँहरूलाई प्राथमिकताकरण गरेर अगाडि लिएर अब त्यो स्वयंसेवक खटाएका छौँ, उहाँहरूलाई हामीले भनेका छौँ त्यस्तो अवस्थाको व्यक्तिहरूलाई अगाडि नै उहाँहरूलाई पालो दिएर कसरी हुन्छ उहाँलाई एक व्यवस्था गर्ने कुरामा हामीले स्वयंसेवकले त्यो कुरा भनिसकेका छौँ।
हजुर, यो महत्त्वपूर्ण कार्य गर्नुभएको छ, जुन महत्त्वपूर्ण शिविरको चाहिँ आँखा जस्तो संवेदनशील अङ्गको शिविर सञ्चालन गर्दै गर्दाखेरि तपाईँ लगायत तपाईँको नगरपालिकालाई कमलबजार मिडिया प्रणाली केबिएम एफएम हार्दिक धन्यवाद दिन चाहन्छु। यो राम्रो कार्य हो, यसमा तपाईँलाई यो कार्य चाहिँ सफलताको शुभकामना भन्छ। जुन यो काम गर्नुभएको छ यो निकै सामाजिक काम हो। यो कार्यप्रति तपाईँलाई नगरपालिका परिवार लगायत तपाईँलाई व्यक्तिगत रूपमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
ल धन्यवाद। हामी यति मात्र होइन, अर्को वर्ष त हामी यति मात्रै लागेका छौँ कि कमलबजार नगरपालिकाले आँखालाई यहीँ नै एउटा आँखा सेवा दिनको लागि एउटा आँखा स्थापना, आँखा केन्द्र अथवा नेत्र ज्योति उपचार केन्द्र स्थापना गर्नको लागि पनि हामी लागेका छौँ। निर्णय गरेर तत्काल अर्को वर्षको लागि यस्तो भिडभाड नगरेर सधैँका लागि यहीँ आँखा शिविर उपचार केन्द्रको स्थापना गरेर उहाँहरूलाई सेवा दिने यो पनि प्रतिबद्धता यहाँहरूको माझ गर्न चाहन्छु।
हवस्, धन्यवाद महत्त्वपूर्ण कुराको।